हामी चाहिँ अहिले यहाँ चुनदेवी मन्दिर, भक्तपुर चुनदेवी मन्दिरमा छौँ। आज चाहिँ अब चाहिँ तिहारको रमझम छ। अब नि हामी अब पसल जाँदैछौँ आज चाहिँ। अब मेरो छोरी पनि जाने रे आज, जहिले पनि छोरी पछि लाग्छिन् कि। अनि यहाँ यसो एउटा भिडियो गरिदिउँ भनेर चाहिँ
बाबा घुमेको राजा माथि।
घुमेको रहेछ। घुमोस्, जहिले बाबाको पछि पर्ने, जति छलेर हिँड्नु। आज त रुकुरै गरिनु समातेर खुट्टो, त्यही भएर बोकेर हिँडेको मेरो मुसीलाई।
लान्छु।
हेलो भनिदियो, नमस्ते गरिदिउँ नि त एकचोटि।
हेलो।
बदम छ हातामा अगेन। अनि हेलो गाइज भनेको के छ त साथीहरू? यो चाहिँ यो चुनदेवी हाइटको यो ऊ है साथीहरू। यसलाई चाहिँ के भन्छ अरे, ट्राफिक कार्यालय, ट्राफिकहरू बस्ने घर हो यो। स्कुल गएको, स्कुल नहालेको छोरीलाई स्कुलको मात्र कुरा गर्छ सानी। अब यो तिहार मानेर स्कुल पनि हालिदिनुपर्छ, तिहार मानेर स्कुल हालिदिनुपर्छ। ल साथीहरू, यस्तो छ दृश्यहरू, जङ्गल सङ्गल जस्तो पुरा हरियाली छ। हामी चाहिँ अब यहाँ पारिपट्टि देखाउँ भनेदेखि पुरा उ छ कि आज त तुवालो लागिरहेको छ, तुवालो। त्यता जानुहुन्न, अप्ठ्यारो भयो। क्यामेरा पछाडि फर्काइदिउँ है। अगेन तुवालो लागेर चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भक्तपुर हो। ओ यो त पारे उता हो, यो पानतले पुरा तुवालो लागिरहेछ, राम्रोसँग देख्नलाई सकिँदैन अहिले चाहिँ।
बाबा गाडी।
गाडी यो रोडको गाडी, मेन रोडको गाडी देखिँदैछ, अलिअलि हल्लिँदै पनि छ क्या साथीहरू।
गाडी।
म चाहिँ अब नानी बोकेको छु नि त, यो सानी मलाई छोड्दै छोड्दिनन् भनेको
बाबा यो चढेर छ।
हो, यिनले छोड्दिनन् मलाई। अनिखेर यिनलाई बोकेर हिँड्नुपर्छ। यी कलौटी हुन्, यी हाम्रो सानी कलौटी हुन्। बाबा कालौटी होइन, तिमी कलौटी। यो चाहिँ ऊ रहेछ क्या साथीहरू, यो चाहिँ पार्टी प्यालेस है त, चुनदेवी हाइट भन्दो रहेछ यहाँनिर पार्टी प्यालेस। देख्न सक्नुहुन्छ पुरा तल लागिरहेको छ आज, पुरा सेतो सेतो भइरहेछ। के को सेतो हो पनि, क्लियर मौसम आएको छैन। पार्टी प्यालेस हो यो, अन्त त ठुलो ऊ हुन्थ्यो, यहाँ चाहिँ यस्तो खालको पार्टी प्यालेस छ, ठिकै छ। ओके होइन बेबी? अँ भन न, ल ठिक छ, छोटो मिठो। ल साथीहरू, मेरो फेरि साडी लाएर हिँड्छिन् आज पसलमा। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो चुनदेवीबाट भित्र यो घलाते भन्ने पर्छ साथीहरू, घलाते पर्छ। आउनु आउनु जानु। हेर्नु त साथीहरू, यस्तो धान पानी सानी नलाग्ने ठाउँमा कस्तो धान झुलेको यहाँ। गाउँमा हो भने पानी लागिराख्ने ठाउँमा यसरी फल्दैन धान। यो त हेर्नु न, सहर बजार भनेपछि के हो, जे पनि फल्दिने, पानी लाग्ने कहीँ हुँदैन, त्यही धान हो। किन नदेखाउनु? यहाँ चाहिँ बाँझै छ बिचरा, त्यहाँ त्यस्तो धान फलिरहेको। बेबी यताबाट आउनु, लडिन्छ, डेली नजानु। मलाई छोडेर जाने? जानु जानु, बाबालाई छोडेर जाने मेरो छोरी। हजुर हो र, खानुपर्ने ल आउनु आउनु, म चाहिँ छोडेर गएँ, छोडेर जान्छु अरे। लडेलै साइडबाट हिँड। ल साथी, यहाँको फुल त सबै टिपेर बेचिसकेछ, पुरै फुलै फुल थियो यहाँ उतिर। यहाँ हेर्नु न, फुल छैन, यो मसिनो ऊ मात्रै छ अहिले त, ठुल्ठुलो टिपेछ। हजुर बल होइन सानो होइन, ल आउनु। त्यो खै पानीको ऊ हो, आउनु होला। यहाँ तोरी साग सरेर रहेछ। हजुर यो चाहिँ हाम्रो गाउँतिर मालती भन्छ नि साथीहरू। यहाँ चाहिँ यतातिर चाहिँ पारिजात के के जाति भन्दा रहेछन्, फुलसुलको पूजासुजा गर्नलाई पुरा एकदम ऊ हुँदो रहेछ कि। मलाई छोडेर जाने मान्छे तिमीलाई नदिए आउनु। एकछिन कुदेकी सानी साथीहरू, उसको खुट्टा आया भयो अरे। अब थके लाग्यो होला। आउनु आउनु, आयो भएन, त्यति हिँड्दा नि आयो हुन्छ त, सानो मान्छे भएपछि। आयो सोफा हो साथीहरू, सोफा सोफा हो। के रहेछ अरे छोरी त्यो? सुत्ने ठाउँ? ए सोफा देखेको छु साथीहरू, सुत्ने ठाउँ रहेछ अरे। ल छोडेर जाने, लाउ न, मलाई छोडेर हिँड्यो मेरो छोरीले, मलाई डर लाग्ने भयो। खै के के खेल्यो अब। तिहार लागेको उपलक्ष्यमा टोपी लगाइदिएको छु साथीहरूमा चाहिँ। एकचोटि कुद्दै थिएँ यतापट्टि। हजुर खै त्यति खानु हुँदैन, खानुहुन्न। लाउनु आउनु। हजुर हजुर। ल साथीहरू, हामी चाहिँ यहाँ पाण्डु बजार बिचमा आयौँ। लु खोजेर यता कुद्नु ल। साथीहरू, आज चाहिँ म हिजो हो लक्ष्मी पूजा चाहिँ खासमा हाम्रो त्यहाँ माला टिपिसकेको थिएन कि, अझै बाँकी भएको माला के अरे टिपेको माला चाहिँ अब पसलमा लगाइदिन्छु। त्यसपछि अलि रात बस्छु। अलिअलि टोपी पनि छ पोहोरको तिहारमा बेचेको, यताबाट आउनु न। पोहोरको तिहारमा बेचेर उब्रिएको टोपी थियो, त्यो पनि राख्नु पर्ला, बिके बिक्छ, नभए भोलि काठमाडौँ लिएर जानुपर्छ। भोलिको दिन चाहिँ काठमाडौँमा व्यापार साथीहरू हाम्रो ठाउँ हुन्न, सधैँ राख्ने ठाउँ हुन्थ्यो। अब सुरुदेखि गर्नु पाए त हुन्थ्यो, सुरुदेखि छैन नि त, बेसी दिन गइसक्यो, त्यही भएर गाह्रो छ, व्यापार पनि छैन। आउनु है बेबी, म छोडेर गएँ तिमीलाई अब। मेरो छेउ उहाँ कहाँ छिन् कहाँ छिन्, केही हुँदैन, छेउछेउ आउनु न। कताबाट? ल साथीहरू, थाक्यो अरे मेरो छोरो, थाक्यो अरे, अब बोक्नु पऱ्यो अरे, गाह्रो छ मलाई, एकदम गाह्रो छ, बाबा छोरीलाई गाह्रो छ। यहाँ टहरो बनाउनु लागेको छ साथीहरू, टहरो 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 बनाएको नि, टहरो घर बनाएको। यस साथीहरू भन्नु के गर्दै हुनुहुन्छ?
के गर्नुहुन्छ बाबा?
सन्चै हुनुहुन्छ?
एप्पल बिप्पल खाने।
एप्पल बिप्पल खाने? अलि पसलमा ल, चल एप्पल बिप्पल चाहियो अरे, गाह्रो छ।
म एप्पल बिप्पल
अन्त एप्पल बिप्पल भन्नु नि हुन्छ सानी। ल ठिक छ।
बाबा मलाई दिनु,
अनि तिमीलाई चाहिँ बोकिरहेको छु, कसलाई बोकेको छु त मैले?
म एप्पल बिप्पल
ए त्यस्तो कुरो कति बाटी छ हेर्नु साथीहरू।
क्या?
एप्पल किनिदिनु रे, ऊ एप्पल बोक्छ रे, उसलाई चाहिँ मैले बोक्नु रे। यति यति मान्छे छिन् ल ए गरेर खै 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 नझुन्ड्याउनु नझुन्ड्याउनु।
बाबा
पसल आएकै मान्छे बाबाको पुछार नलागि हुँदैन।
बाबा
हजुर
हेर्नु त पढ
पराल हो, हो हो नि, धान काटेर पराल सुकाएको, धान झारेर पराल सुकाएको के। B C D E F
Club.
यच यता लङ्गुर गुर्जा चल्दैछ साथीहरू, लङ्गुर गुर्जा, लङ्गुर बुर्जा, लङ्गुर गुर्जा खेलाइ है तेरिका चल्दै रहेछ। हिजो रमाइलो भयो नि त। ल साथीहरू म चाहिँ पसल आइपुगेँ। ल यो चाहिँ मेरो पसल है साथीहरू, मैले नयाँ बोर्ड राखेको छु, देख्न सक्नुहुन्छ। हिजो बोर्ड राखिदिए हो। पसल चाहिँ यस्तो ढोका छ है, हेर्नु होला। आइहाल्नु बस्नु बेबु, पसल खोल्नु परेन।
बाबा
अहिले विपल खोज्न कहाँ जानु त, अब यहाँ ल्याउँछ अनि है त। ल साथीहरू म चाहिँ पसल खोलेँ है त, हेर्न सक्नुहुन्छ। हिजो बत्ती बालेको बलिरहेको रहेछ, हिजो जस्तो लक्ष्मी पूजा। अनि यसो सरसफाइ सब लक्क गरेर अनि यसो बत्ती सत्ती बालिदिइरहेको थिएँ, बत्ती चाहिँ बलिरहेको छ। यताको चाहिँ निभेछ, के भएछ कि यताको बत्तीलाई हल्लियो कि क्या हो कि हिजो म जाँदा त बलिरहेको थियो, बालिरहेको थिएँ। अब यो खोल्नै बाँकी छ यतापट्टि। ल हेर्न सक्नुहुन्छ यसरी बल्दै रहेछ। ल ठिक छ, अब खोल्न सुरुवात साथीहरू, अब सबै खोल्छु है त। देख्न सक्नुहुन्छ साथीहरू, पहिलाको बोर्ड चाहिँ यस्तो MB Chamunda mobile repairing centre भन्ने थियो है, हेलो गाइज है, यो थियो। अहिलेको नाउँ चाहिँ अर्को चेन्ज गरेको छु है। यो एमबीको अर्थ र अहिलेको अर्थ म तपाईँलाई बुझाउन चाहन्छु ल। हेर्न सक्नुहुन्छ यसमा चाहिँ भीमेश्वर मोबाइल रिपेयरिङ सेन्टर राखेको छु ल। त्यो चाहिँ MB Chamunda mobile repairing centre थियो, यसमा चाहिँ भीमेश्वर मोबाइल रिपेयरिङ सेन्टर राखिदिएको छु। यो भीमेश्वरको मतलब र एमबीको मतलब यिनमा जोडिएको छ, भीमेश्वरकोमा यिनमा जोडिएको छ। हेर बाल्टी टाउकोमा हालेर। एमबीको मतलब चाहिँ पहिला अब नानी नजन्मिँदै बनाएको बोर्ड हो। एमबीको मतलब एमबाट मनिषा, बीबाट बादल, मनिषा बादल चामुण्डा रिपेयरिङ सेन्टर थियो भने अहिले चाहिँ भीमेश्वर भन्नुको मतलब चाहिँ हाम्रो नानीको नाउँ नारायण नाउँ भीमलक्ष्मी हो नि त। भीमलक्ष्मी भएको कारणले भीबाट उठाएर भीमेश्वर भनेर राखिदिएको। यो चाहिँ त्यही भएर चाहिँ तपाईँहरूलाई नि देखाइदिन र बुझाउन चाहेँ। अब यस्तो छ पसल पनि हेर्न सक्नुहुन्छ। पसल त्यति सामान छैन, सामान भएको पनि सकि नै सक्यो। अब धेरै व्यापार हुन, अलिअलि व्यापार हुँदा भएको सामान व्यापार गऱ्यो अनि त्यस्तै खर्च चलायो, यताउति गऱ्यो, अनिखेर त्यो सामान हाल्ने पैसै नहुने कि त्यस्तो भइरहेको छ। ल साथीहरू, अहिले चाहिँ मैले छोटो मिठो भिडियो बनाएँ, धेरैलाई लामो गरिनँ। अहिले चाहिँ अब म यहाँ उ गर्दैछु है। अब भिडियो खिचिदिने मान्छे नि यहाँ म एकछिनपछि फेरि यहाँ एउटा ठ्याक्क माला झुन्डाइदिनु छ, माला झुन्डाएको पनि देखाएर मात्रै बन्द गर्न चाहेँ त साथीहरू है त। ल साथीहरू, माला पनि लगाइदिएँ मैले ढोकामाथि, पसलमाथि। छोटो भयो भन्ने सोचेको त ठिकै भयो, अब धेरै होचो होचो छ नि त, अनिखेर ढोका लाउँदा ओर्दा ठोकिन्छ ओर्छ, ठिकै छ। सटरमा त अलि लामो लामो झुन्डाउँदा लाउँदा हुन्थ्यो, यसमा चाहिँ यतिकै ठिकै छ। यस माला पनि लगाइदिएँ आज। ल साथीहरू, आजलाई चाहिँ मेरो भिडियो लगभग लगभग च्याट्ट पारेर काट्नु पर्ला है त। ल साथीहरू, आजलाई चाहिँ भिडियो यति नै, सानो छोटो मिठो यसो देखाइदिएँ। आज लक्ष्मी पूजा नि हिजै थियो क्यारे, आज चाहिँ सायद गाई पूजा होला। अब अहिले चाहिँ राख्नु चाहे साथीहरू, अब चाहिँ फेरि अर्को नेक्स्ट भिडियोको मतलब अब भोलिको नि एउटा आउनु सक्छ, भोलि नै चाहिँ आउँदैन है। भोलिको भिडियो हल्तिहारको भिडियो अब पर्सिको पर्सि लगभग त्यस्तै त्यस्तै आउँछ साथीहरू। नेट छैन, अब भोलि म उता काठमाडौँ जाँदैछु, काठमाडौँ गइसकेपछि नेट छैन। ए बेबी लडिन्छ, काठमाडौँ जाँदैछु, काठमाडौँतिर गएर नि यसो व्यापारतिरको भिडियो गर्नेछु अलिअलि, त्यो भिडियो नि आउनेछ। भाइटिकाको टिका लागेको भिडियो नि आउनेछ साथीहरू, फिगर not भने जस्तै हो। ल bye bye, all the best साथीहरू, लभ you.